हाम्रो देशमा कानुन बनिसक्यो, संविधान बनिसक्यो, हो, हाम्रो हितका लागि आवश्यक परेमा त्यसलाई संशोधन गर्ने कुरा पनि निस्किरहेको छ। तर संविधानको समस्या होइन, हामीकहाँ म चाहिँ कार्यान्वयनको समस्या देखिरहेको छु। हामीकहाँ समस्या छ भन्ने नेता चाहिएको होइन, हामीलाई यो समस्याको समाधान कसरी गर्ने योजना भएको दक्ष योग्य नेतृत्व चाहिएको हो। यो भन्दा अगाडि यो देशमा आदर्शका कुरा गर्ने, सिद्धान्तका कुरा गर्ने, दर्शनका कुरा गर्ने दल र नेता हुँदै नभएका होइन, तर सबैले हामीलाई सपनाको राजनीति गराए। कहिले के ल्याउँछु, कहिले के ल्याउँछु, तर बाँच्नु त हामी अभावमै बाँच्नु परिरहेको छ। विश्वमा एउटा गरिब राष्ट्रकै रूपमा बाँच्नु परिरहेको छ। अब हामीलाई सपनाको राजनीति गर्ने होइन, डेलिभरी दिने, परिणाममुखी नेतृत्व दिने नेता चाहिएको हो यो देशलाई। साँच्चै भन्ने हो भने यो देशलाई नयाँ राजनीतिक दर्शन या सिद्धान्त चाहिएको होइन। अहिले देशलाई सबैभन्दा चाहिएको भनेको आर्थिक समृद्धि र हाम्रो जस्तो देशमा बहुभाषी, बहुजातीय, बहुसांस्कृतिक देशमा हामी सबैको समान अवसर, समान सम्मानको सुनिश्चितता चाहिएको हो। हामीलाई सुशासन चाहिएको हो। एउटा भ्रष्टाचार मुक्त समाजको परिकल्पना गरिरहेका छौँ हामी, सामाजिक न्यायको परिकल्पना गरिरहेका छौँ हामी। त्यो संविधानको कागजमा, पानामा होइन, हाम्रो व्यवहारमा।
Digilink. Get connected, stay connected.